ब्लास्ट खबरको युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकलाई नमस्ते। ब्लाष्टटाइम राष्ट्रिय दैनिकमा प्रकाशित आजको राशिफल लिएर फेरि पनि म विनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। आज मिति 2075 साल पौष 23 गते सोमबारको राशिफल यस प्रकार छन्। मेष राशि हुने मित्रहरूका लागि समय उत्तम खालको छ। पठन पाठनमा तपाईको रुचि बढ्नेछ। रमणीय स्थानको भ्रमण गर्ने अवसर प्राप्त होला। रमाइलो वातावरणमा तपाईको दिन बित्नेछ। वृष राशि हुने मित्रहरूका लागि समय सामान्य खालको छ। कार्य व्यवसायमा विघ्न बाधा आइपर्न सक्ला। आफ्नो भन्दा अरूको कार्यमा बढी समय दिनु पर्ला। मिथुन राशि भएका मित्रहरूका लागि ठेक्का पट्टा तथा तत्जन्य कार्य व्यवसायमा रुचि बढ्नेछ। नपत्याएका व्यक्तिहरूबाट उचित सहयोग प्राप्त होला। शुभ समाचारले तपाईको मन प्रसन्न रहला। कर्कट राशि भएका मित्रहरूका लागि जग्गा जमिन तथा भवन सम्बन्धी कार्यमा रुचि बढ्नेछ। अवरोध रहेका कार्यहरू सुचारू हुनुका साथै लाभदायी यात्रामा सरिक भइएला। सिंह राशि भएका मित्रहरूका लागि कला तथा साहित्यिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ। बिछोडिएका साथीभाइहरूसित रमाइलो भेटघाटको साथै खानपिनमा दिन बित्नेछ। कन्या राशि भएका मित्रहरूका लागि नयाँ वस्त्र, अलंकार तथा आभूषण प्राप्त हुनेछ। घर परिवारमा धार्मिक कार्यक्रमको आयोजना होला। अतिथि सेवामा तपाईको दिन बित्नेछ। तुला राशि भएका मित्रहरूको लागि समय सामान्य खालको छ। कार्य व्यवसायमा विशेष लाभ मिल्ला। अवरोध रहेका कार्यहरू सुचारू हुनेछन्। मन प्रसन्न रहला। वृश्चिक राशि भएका मित्रहरूका लागि शरीर अस्वस्थ रहला। अनावश्यक कार्यमा तपाईको ठूलो धनराशि खर्च हुनेछ। आर्थिक सङ्कटमा परिएला। धनु राशि भएका मित्रहरूका लागि जग्गा जमिन तथा भवन सम्बन्धी कार्यमा रुचि बढ्नेछ। महिला मित्रको सहयोगले तपाईको कामहरू बन्नेछन्। मकर राशि भएका मित्रहरूका लागि कला तथा साहित्यिक क्षेत्रमा संलग्न भइएला। समाजका गण्यमान्य तथा प्रतिष्ठित व्यक्तिहरूसित तपाईको भेटघाट हुनेछ। कुम्भ राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। राजनीतिक क्षेत्रमा तपाईको स्थान उच्च रहला। लाभदायी यात्रामा सरिक भइएला। मीन राशि भएका मित्रहरूका लागि ठेक्कापट्टा तथा कृषि व्यवसायमा विशेष लाभ मिल्ला। मातृपक्षको सहयोगले तपाईको दिन शुभ रहनेछ। राशिफलमा जे जसो भए पनि तपाईहरूको दिन शुभ बितोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईलाई हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। धन्यवाद।